नमस्ते, म इन्द्र बानिया, आर्थिक न्युज.कमको अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी नेपालको ब्याङ्किङ हुँदै र कृषिसँग सम्बन्धित रहेर पछिल्लो समयमा कृषि क्षेत्रलाई व्यावसायीकरण गर्छु भनेर विभिन्न कम्पनीहरू खोलेर अहिले कृषिमा व्यावसायीकरण रूपमा अगाडि बढिरहेको कम्पनी मुक्तिनाथ कृषि कम्पनीसँग रिलेटेड रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हाम्रो कार्यक्रममा डेभलपमेन्ट ब्याङ्कर एसोसिएसनका पूर्व अध्यक्ष तथा मुक्तिनाथ विकास ब्याङ्कका पूर्व सिइओ, मुक्तिनाथ कृषि कम्पनीका अध्यक्ष भरतराज ढकालसँग आज हामी कुराकानी गर्दैछौँ र हाम्रो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
लामो समय ब्याङ्किङ क्षेत्रमा बिताउनु भयो अनि ब्याङ्किङ र यो कृषि कसरी जोडिन आयो?
अब यो खास गरी अब ब्याङ्किङ र कृषि भनेको नेपालको सन्दर्भमा यो एक अर्काको परिपूरक हुनुपर्ने थियो पहिलेदेखि नै, होइन। हामीले दुइटै क्षेत्रलाई चाहिँ सँगसँगै अगाडि लिएर जानुपर्छ भन्ने सोच सबैलाई भएको भए अहिले नेपालको आर्थिक अवस्था नै फरक हुन्थ्यो होला। हामीले त्यसलाई चाहिँ ध्यान पुर्याउन सकिएन। तथापि म चाहिँ मुक्तिनाथ विकास बैँकको सिइओ हुँदाखेरि नै मैले खास गरी ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुर्याउनुपर्छ र मानिसलाई चाहिँ ग्रामीण क्षेत्रका मानिसहरूलाई रोजगार बनाउनलाई कृषिमा आबद्ध गराउनुपर्छ भनेर नै बिना ऋणहरू दिने, उहाँहरूलाई व्यवसाय तालिमहरू दिने काम गर्दै आएको अवस्था चाहिँ थियो। तथापि किसानहरूलाई अथवा कृषि व्यवसायलाई यो वित्तीय क्षेत्रको चाहिँ सुविधाले मात्रै नहुँदो रहेछ। वित्तीय क्षेत्रभन्दा गैर वित्तीय सेवा धेरै ठुलो आवश्यकता हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले जबसम्म कृषिमा इकोसिस्टम डेभलप गर्दैनौँ, कृषिको मूल्य श्रृङ्खलाको व्यवस्थापन गर्न सक्दैनौँ, तबसम्म कृषिको उत्पादन पनि बढ्न सक्दैन, कृषिबाट समग्र देशको अर्थतन्त्र अगाडि बढ्न सक्दैन भन्ने सोच मेरो पहिले नै त्यो बनिसकेको अवस्था चाहिँ थियो। र पछिल्लो क्रममा नेपालको अर्थतन्त्र पनि धराशायी बन्दै गएको, ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानी पनि अनुत्पादक क्षेत्रमा गइरहेको अवस्थामा अब हामीले नै केही गर्नुपर्छ। खास गरी यो हाम्रो लागि चाहिँ एउटा अवसर पनि हो। यदि कृषि क्षेत्रमा अरूले अरू क्षेत्रले काम गरिदिएको भए आज हामीले काम गर्न पाउने अवसर थिएन। त्यसले गर्दाखेरि अब हामीले ब्याङ्कको खास गरी मुक्तिनाथ विकास ब्याङ्कमा मेरो एउटा लगानी पनि भएको, म त्यहाँ सिइओ मात्रै नभएर लगानी पनि भएको हुनाले ब्याङ्कको दिगो विकासको लागि चाहिँ नेपालको उत्पादनशील क्षेत्र कृषि हो, कृषिलाई अगाडि बढाउनुपर्छ र सँगसँगै लिएर जानुपर्छ भनेर म यो क्षेत्रमा आएको।
सर, यो भनौँ न, हामी कहाँ यस्तो टिम जुट्न निकै गाह्रो पर्छ कि ब्याङ्क वित्तीय सेक्टरमा लागेका मान्छेहरू अलिक समय अगाडिसम्म ब्याङ्क भनेको चाहिँ एउटा मान्छेलाई सोकल जस्तो देखाउने, ब्याङ्कमा डाइरेक्टर छु भन्ने टाइपको थियो। यस्तो जुन कृषिमा लगानी गर्ने अथवा ब्याङ्किङ क्षेत्रलाई पनि डाइभर्सिफाई रूपमा इन्भेस्टमेन्ट गराउने टिम भेट्नै गाह्रो छ। यहाँले कसरी भेट्नुहुन्छ यस्तो?
यो खास गरी त एउटा त तपाईँको सोचको कुरा आउँछ र तपाईँले समाजमा अथवा आफ्नो टिममा तपाईँले कस्तो विश्वास आर्जन गर्नुभएको छ भन्ने कुरा पनि हुन्छ। नेपालमा पछिल्लो क्रममा के भयो भने हामी एकदम छिटो सजिलै पैसा कमाउने र हामी सजिलो कामहरू गर्ने भएको हुनाले नै हामीले यस्तो उत्पादनमूलक क्षेत्रमा अथवा यसको अलिक पछि रिटर्न आउने क्षेत्रमा चाहिँ हामी जान सकेनौँ। खास गरी नेपालमा कस्तो भयो भने हामी पहिलाको कुरा आजभन्दा 20 वर्ष अगाडिको कुराहरू गर्ने हो भने मानिसहरूको चाहिँ हाम्रो बस्तीको यदि यो तुलनात्मक रूपले चाहिँ हामीले विश्लेषण गर्ने हो भने चाहिँ हाम्रो बसाइ चाहिँ बढी गाउँमा थियो, सहरमा बस्ने मान्छे एकदम कम थिए र गाउँमा बस्ने मान्छे सबैले चाहिँ कृषि व्यवसाय गर्थे र ऊ सबैले उत्पादन गर्ने भएको हुनाले चाहिँ उसले एउटा त बजार पनि व्यवस्थापन भएको अवस्था चाहिँ थिएन र अर्को चाहिँ हाम्रो यातायातदेखि चाहिँ विभिन्न पूर्वाधारहरूको विकास पनि भएको चाहिँ थिएन र कृषिलाई व्यवसाय रूपले अगाडि बढाउनुपर्छ भन्ने त्यो आवश्यकता खड्किएको पनि थिएन। जब पछि नेपाली अथवा संसारकै एउटा चाहिँ जीवनशैलीमा मानिसको जीवनशैलीमा अस्वाभाविक परिवर्तन आउन थाल्यो, त्यसले गर्दाखेरि अब हाम्रो देश नेपालमा पनि राजनीतिक कारणले विभिन्न कारणले चाहिँ उतार चढावहरू धेरै भए। त्यसले गर्दाखेरि अहिले गाउँ खाली हुँदै गएको छ, होइन, बस्ती जति सहर बजारमा चाहिँ केन्द्रीकृत हुँदै गएको अवस्था चाहिँ छ। अब यसले भोलिको अवस्थामा यसले चाहिँ यसका नकारात्मक पक्ष एउटा होला, तथापि आजको दिनमा हामी किनभने कृषि गर्नको लागि त हावापानी, माटो र पानी नै चाहिने हो। त्यसको लागि अहिले गाउँमा तपाईँ काम गर्नुहुन्छ भने जग्गाहरू चाहिँ तपाईँले प्रशस्त जग्गाहरू बाँझा छन्। तपाईँ काम गर्नुहुन्छ भने तपाईँले करारमा भाडामा लिएर नै कृषिको व्यवसायहरू गर्न सक्नुहुन्छ र कृषि गाउँमा भएको उत्पादनलाई चाहिँ तपाईँले सजिलै बजारमा ल्याएर चाहिँ बिक्री वितरण गर्न सक्नुहुन्छ।
त्यस कारणले अब अहिलेको चाहिँ वास्तवमा नेपालको आर्थिक अवस्था, अहिलेको अन्तर्राष्ट्रिय जुन कोभिड र कोभिड पछिको चाहिँ अहिले जुन युद्धहरू छन्, जुन खास गरी रसिया र युक्रेनको, यसले गर्दाखेरि के देखिएको चाहिँ छ भने अब मानिसहरू चाहिँ अथवा नेपालीहरू अब हाम्रो चाहिँ उत्पादन खास गरी हामीलाई प्रकृतिले दिएको चाहिँ कृषिलाई नै बढी मात्रामा केन्द्रीकृत गरेर चाहिँ दिएको देखिन्छ। त्यसले गर्दाखेरि यो अहिले सबै नेपालीहरूलाई यो एउटा अवसरको बेला पनि आएको चाहिँ छ। तथापि अब तपाईँले अहिले भनिसक्नु भएको चाहिँ छ कसरी काम गर्ने मानिसहरू आए भन्ने कुरामा अब यो एउटा त मैले मुक्तिनाथ विकास ब्याङ्कमा जुन तरिकाले काम गरेँ, जुन मुक्तिनाथ ग्रुपभित्र चाहिँ जुन विश्वास मैले आर्जन गरेँ र मैले कृषिबाट राम्रो आम्दानी व्यावसायिक होइन लाभ लिन सकिन्छ, कृषिमा चाहिँ ठुलो सम्भावना चाहिँ छ भनेर जुन आफ्नो भिजन मैले साथीहरूको माझमा प्रस्तुत गरेँ, त्यसको कारणले गर्दा चाहिँ साथीहरू चाहिँ कृषि क्षेत्रमा चाहिँ लगानी गर्न एकदमै इच्छुक हुनुभयो। र अहिले पनि मलाई लाग्छ कृषि क्षेत्रमा चाहिँ यदि मलाई पैसा चाहियो भने अरबौँ पैसा उहाँले हाल्नुहुन्छ र म एउटा ग्यारेन्टीका साथ उहाँहरूलाई उहाँको लगानीको चाहिँ मैले प्रतिफल दिन्छु, दिन सक्छु भनेर चाहिँ मैले एउटा प्रतिबद्धता पनि मैले जाहेर गर्न सक्छु।
जस्तो अर्को नि सर, हामी कहाँ ब्याङ्किङ अनि अरू कमोडिटी गुड्सहरूमा मात्रै फाइदा देखेका र उत्पादन गरेका पनि देखिन्छ, तर कृषिमा व्यावसायीकरण छैन। हामी कहाँ धेरै किसिमका समस्याहरू छन्, कृषिबाट फाइदा लिन सकिँदैन भन्ने एउटा मानसिकता फेरि हाम्रो व्यावसायिक अथवा कृषकहरूमा नि यथावत छ नि। सरले नाफा गरेर देखाउँछु भन्नुभयो, के हो खास यो व्यावसायीकरण कसरी हुन्छ त्यसमा चाहिँ?
यो खास गरी तपाईँको कस्तो भयो भन्नुहुन्छ भने संसारमा तपाईँले यदि हामीले हेर्ने हो भने संसारका मानिसहरूले खर्च गर्ने ठाउँ अथवा संसारका मानिसहरूले प्रयोग गर्ने कुरा चाहिँ एउटै एउटै हुन्छ सबैको। घाँस पास कपास शिक्षा स्वास्थ्य पूर्वाधार लगायतका कुराहरूमा नै मान्छेको चाहिँ विभिन्न तरिकाले खर्च भइरहेको हुन्छ। हामीले यदि मेजर खर्च केमा हुन्छ भने हामीले एनालाइसिस गर्ने भने घाँस बाँस कपास होइन सबैभन्दा बढी खर्च त्यसमा हुन्छ। र संसारभरि नै यस्ता यिनैसँग सम्बन्धित बिजनेसहरू चाहिँ बढी फस्टाएका चाहिँ छन्। त्यसमा पनि तपाईँले घाँस र कपासको कुरा गर्नुहुन्छ भने त त्यसको चाहिँ र मेटेरियल भनेको हामी खाने र लाउनेको चाहिँ यदि र पिउनेको, खाने लाउने र पिउनेको चाहिँ र मेटेरियल तपाईँ हेर्नुहुन्छ भने त्यो एग्रिकल्चर हो। भनिसकेपछि संसारको चाहिँ सबैभन्दा ठुलो बिजनेस के हो भनेको एग्रिकल्चर हो। यो हामीले बुझ्न सकेनौँ, एउटा चाहिँ हाम्रो बुझाइको अभाव भयो। दोस्रो कुरो मैले अगाडि नै भनिसकेँ, नेपालमा के हुनुपर्ने थियो भने पहिला उत्पादन गर्नु पर्थ्यो। जुन भन्नु संसारभरिमा चाहिँ यदि हामीले संसार विश्वलाई चाहिँ हामीले निहाल्ने हो भने प्रकृतिले खाने दिएको छ, पानी दिएको छ, हावापानी दिएको छ, बोट बिरुवा जङ्गल दिएको चाहिँ छ र ढुङ्गा र माटो दिएको छ। यिनै कुराहरूबाट नै मान्छेले चाहिँ चाहिने चाहिँ आवश्यक पूर्वाधारहरू बनिरहेको अवस्था चाहिँ छ। तथापि हाम्रो प्रकृतिले यदि ठुलो सम्भावना हुँदाहुँदै पनि हामी अहिले चाहिँ कृषि उपजहरू आयात गर्नुपर्ने जुन हाम्रो एउटा चाहिँ लाजमर्दो स्थिति चाहिँ छ, त्यो हिजो यदि हामीले चाहिँ सही विश्लेषण गर्न सकेको भए अहिले तपाईँले यस्ता प्रश्नहरू गर्नु पाउँदैन थियो होइन। हामीले चाहिँ नेपालीहरू कस्ता भयौँ भने सजिलै यो अहिले तपाईँको हिजोका दिनमा के भयो भने नेपालमा राजनीतिक परिवर्तन भएपछि सबै कुरा हुन्छ भनेर हामीले राजनीतिक मात्रै कुराहरू सोच्यौँ, आर्थिक कुराहरूलाई त्यति ध्यान दिन सकेनौँ हामीले। त्यसले गर्दाखेरि कृषिका चाहिँ अब समस्याहरू के हुन् होइन, त्यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ भन्ने कुराको अहिलेसम्म छलफल भएको छैन। तपाईँले अहिले राज्यका चाहिँ तपाईँ नीति हेर्नुहुन्छ, तपाईँ नेपाल राष्ट्र बैङ्कले जारी गरेका निर्देशनहरू कृषिसँग सम्बन्धित अथवा राज्यले बनाएका चाहिँ तपाईँले पोलिसी भन्नुहुन्छ भने आजसम्म पोलिसी सबै फेल भएको छन्। किन फेल भयो भने चाहिँ हामीले कृषिको चाहिँ समस्याहरू पहिचान गर्न सकेनौँ। तर हामीले चाहिँ त्यो कृषिका चाहिँ समस्याहरू पहिचान गरेका चाहिँ छौँ, त्यसलाई कसरी चाहिँ कार्यान्वयन गर्न सकिन्छ र कसरी चाहिँ त्यसबाट चाहिँ पैसा आर्जन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा हामीले योजनाहरू बनाएका चाहिँ छौँ। त्यो योजना नभएको भए, हाम्रो त्यो भिजन होइन नभएको भए मैले तपाईँलाई यस्ता कुराहरू भन्न सक्दैन थिएँ। अब तपाईँको यो यस्तो कार्यक्रममा 15 मिनट आधा घन्टामा यी सबै कुराहरू आउन सक्दैनन्। तथापि म तपाईँलाई के भन्छु भने यदि यो कृषिबाटमा नाफा हुँदैन, कृषि गाह्रो छ भने तपाईँले खानेकुरा कहाँबाट खाइराख्नु भएको छ होइन? हामी कहाँ खरबौँको कृषि उपज किन आइरहेछ? यदि घाटामा हुने भएको भए उसले किन उत्पादन गर्थ्यो होला? हामी यसै बुझौँ न। यदि संसारभरि तपाईँलाई म एउटा मात्रै उदाहरण दिन्छु, रासायनिक मलको किन अभाव छ नेपालमा होइन? हामी हेरौँ न सर, त्यो त रासायनिक मल त बाहिरबाट किनेर ल्याउने हो नि त, किनेर ल्याएर जनतालाई दिने हो।
हामीले किन दिन सकिरहेको छैनौँ भने त्यसको एउटा अब जुन रासायनिक मल उत्पादनको एउटा सीमित स्रोत होइन साधनहरू चाहिँ छ संसारमा, त्यो हामी कहाँ सम्भव छैन। अरू देशहरूले चाहिँ फुडलाई एकदम ठुलो इम्पोर्टेन्स दिए, कृषिलाई चाहिँ ठुलो महत्त्व दिए। ठुलो महत्त्व दिएको हुनाले उनीहरूले चाहिँ जति पनि म्यानुफ्याक्चर कम्पनीहरू चाहिँ छन् तीमा चाहिँ सबै होल्ड बनाए उनीहरूले। अब हामी यस्तो देशले चाहिँ के सोच्यौँ भने कृषिलाई ठुलो महत्त्व दिएनौँ। महत्त्व दिन नसकेको कारणले अब यो मल यो आजबाट होइन नि, मलको त बिसौँ वर्षदेखि एउटा त रासायनिक मलको विकल्प पनि थिए छन्, त्यसमा पनि हामी जान सकेनौँ। अर्को चाहिँ रासायनिक मललाई दिगो रूपले चाहिँ समाधान गर्न पनि सकेनौँ होइन। पछिल्लो क्रममा तपाईँ हेर्नुहुन्छ भने हावापानी परिवर्तन भइरहेछ। हाम्रो चाहिँ रासायनिक मलको कारणले चाहिँ हाम्रो जमिनको चाहिँ उर्वर शक्तिलाई पनि क्षय गर्दै गइरहेको अवस्था चाहिँ छ। र आजको दिनमा पनि हामीले चाहिँ रासायनिक मलको बारेमा चाहिँ एकदम राजनीति गरिरहेछौँ। भन्नुको अर्थ के हो भने धनी देशहरू, ठुलो देशहरूले अथवा जसले कृषिमा महत्त्व दिइरहेछ उनीहरूले चाहिँ एकदमै लङ टर्म स्ट्राटेजिकल्ली काम गरिरहेछन्। किनभने तपाईँको चाहिँ पहिला त हामीले यहाँ के कुरा गर्छौँ भने कृषि भनेको चाहिँ ब्याङ्कले पैसा नदिएर हो, राज्यले अनुदान नदिएर भन्ने चाहिँ छ कि। तपाईँ कृषि भन्दा त यति धेरै ठुलो अन्य माध्य कुराहरू हुन्छन्। तपाईँ पहिला त कृषि गर्नको लागि पहिला तपाईँसँग जग्गा चाहियो, जग्गा व्यवस्थापन कसले गर्ने? जोसँग जग्गा छ उसले कृषि गर्दैन, जोसँग के अरे गर्न के जग्गा छ उसले कृषि गर्दैन होइन। जग्गा व्यवस्थापन कसरी गर्ने? जस्तै बाहिर विभिन्न देशहरूले चाहिँ जग्गालाई कसरी व्यवस्थापन गर्ने, कृषियोग्य जग्गालाई कसरी व्यवस्थापन गर्ने भन्ने प्रष्ट नीति छ, त्यो हामी कहाँ छैन। सबैभन्दा ठुलो समस्या त्यहाँ छ। कृषिमा काम चाहिँ अब युवाहरूले नगरिकन हुँदैन, किनकि अब हामी परम्परागतले कृषि गरेर हुँदैन। कृषि गर्नको लागि चाहिँ प्रविधिसहितको कृषि गर्नुपर्छ। प्रविधिसहितको गर्नको लागि चाहिँ युवाहरू चाहिन्छ। युवाहरूलाई चाहिँ हामीले आकर्षण कसरी गर्न सकिन्छ भने चाहिँ कसैले स्पष्ट दृष्टिकोण बनाउन सकेका छैन। त्यसपछि उत्पादन पूर्व यो त एउटा प्राविधिक कुरा नै हो नि। अहिले हामी के छौँ भने कसैले कृषिमा केही पैसा कमायो, एउटा मिडियाले चाहिँ समाचार छापिदियो भने हामी त्यसको पछि लागिहाल्छौँ कि ओहो यसबाट फाइदा हुँदो रहेछ भनेर लागिहाल्छौँ। यो यति ठुलो प्राविधिक कुरो हो कि यो कृषि गर्नुभन्दा पहिला यसको बारेमा राम्रो ज्ञान नभइकन, प्रष्ट एउटा योजना नभइकन हामीले कृषिमा एक रुपियाँ लगाउनु हुँदैन भनेर भन्छौँ हामीले। त्यस कारण यो व्यवसायिक योजना बनाउने हामीसँग संस्थाको संरचना छैन। कृषि उत्पादनका सामग्री मल बिउदेखि लिएर आधुनिक उपकरणहरू चाहिँ छैनन्। उत्पादन पश्चात त्यसलाई चाहिँ वेयरहाउसमा राख्ने, कोल्ड स्टोरमा राख्ने हामीसँग त्यस्तो संयन्त्र बन्न सकेका छैन। त्यसपछि उत्पादनको लागत अनुसारको चाहिँ उसलाई मूल्य कसरी निर्धारण गर्ने र त्यसलाई कुन बजारमा लगेर बिक्री वितरण गर्ने भन्ने पनि संस्थाको संरचनै छैन। तपाईँले अहिलेको तपाईँको उसमा भन्नुहुन्छ भने म मुद्रा कृषि कमानको कार्यकारी अध्यक्ष हो। हामीसँग अहिले 65 जना कर्मचारीहरू यो कम्पनीमा कार्यरत छन्। मलाई लाग्छ मेरो जानकारीमा भएसम्म कृषि क्षेत्रमा यति ठुलो जनशक्ति राखेर चाहिँ कम्पनी खोलिएको चाहिँ छैन। सानो सानो स्केलमा विभिन्न व्यवसायहरूले काम गरिरहेको अवस्था चाहिँ छ। मेरो बुझाइमा के छ भने यदि हामी साँच्चै कृषिमा काम गर्ने हो भने हामी जिरोबाट यसको चाहिँ पहिला राज्यले पोलिसी बनाउनु पर्ने छ जिरोबाट। यो अहिलेको चाहिँ बनेका चाहिँ पोलिसीहरू ती व्यवहारमा कार्यान्वयन भएर त्यसले परिणाम ल्याउँछन् भने हामीलाई लाग्दैन। र निजी क्षेत्रले पनि यो क्षेत्र भनेको एकदमै भोलिको दिनमा चाहिँ एकदम सस्टेनेबल बिजनेस हो। यो बिजनेसमा चाहिँ हामीले एउटा रणनीतिका साथ चाहिँ लगानी गऱ्यौँ भने यसबाट राम्रो प्रतिफल पाइन्छ र यो मानव जगतको लागि, संसारभरिका मानव जगतको लागि सबैभन्दा उत्तम पुण्य काम भनेको कृषि हो भनेर निजी क्षेत्रले चाहिँ यदि संस्थागत भएर चाहिँ लाग्ने हो भने यसबाट परिणाम आउँछ। अहिलेको जति पनि संरचनाहरू चाहिँ छ, तपाईँ भोलि पनि हामी भेटघाट हुन्छौँ होइन, अर्को वर्ष पनि हाम्रा चाहिँ परिणामहरू चाहिँ बाहिर देखिन्छन्, यसबाट केही पनि आउँदैन। त्यस कारणले हामीले सबै कुराहरू मुक्तिनाथ कृषि कम्पनी चाहिँ सँग छ। हामी यदि काम गर्ने इच्छुक भएको खण्डमा हामीले त मैले त धेरै अब मिडियालाई पनि भनेको हुन्छु, हामी एउटा वास्तवमा भन्ने भने म त ब्याङ्कको सिओ छोडेर होइन, अहिले तपाईँको मान्छेले पद प्रतिष्ठा पैसाको लागि कति ठुलो चलखेलहरू गर्छन्। म त मुक्तिनाथ विकास ब्याङ्कको जागिर, जुन कि मलाई त्यहाँ कुनै पनि गाह्रो थिएन, त्यस्तो चाहिँ सुविधा सम्पन्न जागिर छोडेर म रहर लागेर यो कम्पनी खोलेको हो। यो करले कसरी गरेर
यो खास कृषिमा नि सरले अघि इकोसिस्टमको कुरा गर्नुभयो नि, जस्तो अहिलेसम्म हाम्रो जीविकोपार्जनमुखी मात्रै कृषि भइराखेको छ।
त्यो सिस्टम के रहेछ खास हामीले त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने? सरले जुन यो ब्याङ्किङमा नि काम गर्नुभयो, पैसाको अभाव होइन भन्ने सरले भनिसक्नुभयो, बुझाइ गलत हो भन्न अलिकति भन्नुभयो सरले।
मैले तपाईँलाई यो व्यवसाय इकोसिस्टम भनेको के हो तपाईँ भन्नुहुन्छ भने कृषिलाई के कुराहरू चाहिन्छ होइन, मैले अहिले भन्नु वित्तीय क्षेत्रमा पैसा र बिमा चाहियो, गैर वित्तीय क्षेत्रमा कृषि सामग्री लगायत उसको मूल्य र बजारका कुराहरू भन्नुभयो होइन।
सिस्टम
अब अहिले तपाईँ कुनै एउटा युवाले म कृषि काम गर्छु भन्यो भने जस्तै तपाईँलाई पैसा चाहियो भने कहाँ जाने भने ब्याङ्कमा जाने भन्ने छ होइन। हिजो ब्याङ्क पनि धाउँदै जानु पर्दैन, अलिक गाउँ गाउँमा ब्याङ्कका शाखाहरू खुलेका छन्, गाह्रो छैन नि।
छैन।
अब तपाईँ अहिले म अब गाउँमा गएर कृषि गर्छु भन्नुभयो, कृषि गर्नुभन्दा पूर्व मलाई उत्पादनका सामग्री चाहिन्छ, त्यसपछि मलाई यसको प्राविधिक ज्ञान पनि चाहिन्छ र उत्पादनको पिरियडमा चाहिँ धेरै समस्याहरू आउन सक्छन्, रोग किरादेखि लिएर विभिन्न होइन बिरुवालाई उत्पादनमा चाहिँ समस्याहरू आउन सक्छन्। त्यसो चाहिँ समाधान दिने कम्पनी कुन होला, संस्था कुन होला भनेर तपाईँ सोध्नुभयो, खोज्नुभयो भने पाउनुहुन्छ। हामी यहाँ चाहिँ खास गरी नेपालमा हामीले डाटाहरू एकदमै सार्वजनिक गर्छौँ होइन, तथ्याङ्कहरू हामी केलाएको कुरा पनि गर्छौँ। हामी ब्याङ्क र तपाईँ बिमा कम्पनीको चाहिँ हामीले राज्यले प्रकाशित गरेको चाहिँ डाटाहरूलाई हेर्ने हो भने ब्याङ्क र बिमाको चाहिँ जिडिपीमा 6% मात्रै योगदान छ, कृषिको 24-25% योगदान छ भनेर सार्वजनिक गरेको हामी सबैले सुनेका चाहिँ छौँ, देखेका चाहिँ छौँ।
पाइन्छ हो।
ब्याङ्क र बिमाको कति ठुलो संस्थाको संरचना छ, नियमनकारी निकाय छ, खरबौँ लगानी पुँजी गरेर चाहिँ कम्पनीको स्थापना भएका चाहिँ छन्। तर जिडिपीमा त्यति ठुलो योगदान भएको चाहिँ क्षेत्रमा कुन हो त संस्था? कि सरकारी संस्था भने कुन सरकारी संस्था हो, निजी क्षेत्रको संस्था कुन संस्था हो कि हामीलाई कम्प्लिट सोल्युसन दिन्छ एग्रिकल्चरमा? मसँग उत्पादन छ, उत्पादनको मैले बजार पाइनँ भने गुनासो गर्ने ठाउँ कहाँ हो? म उत्पादन गर्छु, मलाई उत्पादनका सामग्री दिन्छ कसले भनेर चाहिँ खोज्ने ठाउँ कहाँ हो? र मलाई यो कृषिको बारेमा बुझ्छु, म अनुसन्धान गर्छु र कृषि चाहिँ काममा काम गर्दा चाहिँ लाभ हानि के हुन्छ भनेर चाहिँ मैले बुझ्ने संस्था कहाँ हो भनेर तपाईँले भन्नु भने कहीँ पनि तपाईँले देख्नुहुन्न होला। कहीँ केही साथीहरूले गर्नुभएको चाहिँ छ, सानो स्केलमा गर्नुभएको चाहिँ छ, गाउँमा होइन ठाउँमा गर्नुभएको चाहिँ छ। त्यसले गर्दाखेरि हामीले के हो भने यो त उत्पादनदेखि वितरणसम्म, त्यही भएर मुक्तिनाथ कृषि कम्पनीको तपाईँले बाहिर तपाईँले त्यहाँ देख्नुहुन्छ एउटा कृषकसँग मुक्तिनाथ भन्ने छ। किसानलाई उत्पादनदेखि लिएर बजारीकरणसम्मको लागि उसलाई के के कुरा चाहिन्छ त्यहाँ हाम्रो क्लियर हामीसँग कुरा छ। अर्को उपभोक्तासँग मुक्तिनाथ छ। अहिले हामीले किसानको कुरा बढी गर्छौँ, उपभोक्ताको कुरा गर्दैनौँ कि। यदि होइन किसानले उत्पादन गरेको कुरा उपभोक्ताले खाएन भने के हुन्छ? त्यस कारण हाम्रो राज्यले चाहिँ उपभोक्ताको बारेमा सोचेकै छैन। त्यस कारण उपभोक्तालाई पनि त गुणस्तरीय कुरा वस्तु पाउनु पऱ्यो नि त, सर्वसुलभ तरिकाले पाउनु पऱ्यो होइन, उसको चाहिँ स्वास्थ्यलाई असर नपरेको कुराहरू पाउनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले मुक्तिनाथसँग, कृषकसँग मुक्तिनाथ र उपभोक्तासँग मुक्तिनाथको बिचमा हामी गयौँ भने यी सबै कुराहरू पाउँछ। र मैले तपाईँलाई इको सिस्टम भनेको जब हामी निजी क्षेत्रबाट यो मूल्य श्रृङ्खला व्यवस्थापन काम गर्ने कम्पनीहरूमा जब हामी स्थापना हुन्छौँ, हामीसँग किसानहरू कसरी चाहिँ जोडिनु पऱ्यो भने अब यो सामान्य भन आफ्नो जीविकोपार्जनको लागि काम गरेर, जस्तै तपाईँ अहिले तथ्याङ्कमा हेर्नुहुन्छ भने नेपालमा 60% जनताहरू कृषिमा आबद्ध छन् होइन, निर्भर छन् भन्छ कि। अब त्यो एउटा त मलाई त विश्वास पनि लाग्दैन त 60% के कारणमा त भनेको हो होइन। र त्यसलाई हामीले घटाउँदै लानुपर्छ। जबसम्म हामीले त्यो 60%लाई चाहिँ घटाउँदै घटाउँदै ल्याउँदैन तबसम्म हाम्रो व्यवसायीकरणै हुँदैन कि। कतिपय साथीले भन्नुहुन्छ हिजो हाम्रो चाहिँ कृषिमा निर्भर चाहिँ 80% जनता थिए, अहिले 60मा आएको छ, राज्यले चाहिँ यसलाई वास्ता गरेर भन्छ कि। त्यसलाई चाहिँ हामीले यदि व्यवसायीकरण भयो भने बल्ल त्यो 80 त्यो जुन कृषिमा लाग्ने मानिसहरू, अब तपाईँको के हो भने अझ अर्को कुरा तपाईँले बुझ्ने हो भने तपाईँ वर्ल्डको जनसङ्ख्या हेर्नुहुन्छ भने प्रत्येक वर्ष बढ्दै गएको देखिन्छ। जति धेरै मान्छे चाहिँ जन्मदै गयो त्यति धेरै हामीलाई कृषि उपज चाहियो नि त हामीलाई। तर हाम्रो संसारको जग्गा त दिनदिनै घटिरहेछ। एउटा मानिसका आधारभूत आवश्यकताहरू पूर्वाधारहरू बनाउनुको लागि पनि त्यो जग्गा क्षय भइरहेछ। अर्को बाढी पहिरोको कारणले प्रकृति प्रकोपले पनि जग्गा घटिरहेछ, जनसङ्ख्या बढिरहेछ, जग्गा घटिरहेछ। भनेपछि के हुनु पर्यो भने अब हामी थोरै जग्गामा चाहिँ धेरै उत्पादनहरू कसरी बढाउन सकिन्छ, होइन।
प्रविधिको प्रयोग गर्नु पर्यो।
त्यस कारण हामीले प्रविधिको प्रयोग गरेर र नयाँ नयाँ युवाहरूलाई चाहिँ त्यो क्षेत्रमा आबद्ध गराएर अब हामी सानो कति स्केलमा काम गर्ने, हामी अब अहिले के हुन्छ भने त्यो एक रोपनी जग्गामा काम गर्न पनि हामी किसानी भन्छौँ होइन, 50 रोपनी काम गर्न किसानी भन्छ। अब किसानको पनि वर्गीकरण हुनु पऱ्यो कि साँच्चै कुन किसानले आफ्नो जीविकोपार्जन बाहेक उसले रोजगार सिर्जना गरेको छ होइन, उसले कृषि उपज चाहिँ बजारमा बेचेर चाहिँ उसले आफूले चाहिँ आफ्नो ठाउँ गाउँमा परिवारमा चाहिँ उसले पैसा आर्जन गरिरहेछ, अथवा कति किसानको कारण चाहिँ नेपालको उत्पादन अन्तर्राष्ट्रिय बजारमा गएर चाहिँ विदेशी मुद्रा आर्जन भइरहेछ, अथवा जुन किसानले यदि हामीले आयातलाई प्रतिस्थापन गर्न सकिएन भने नेपाली मुद्रा चाहिँ सञ्चित भयो। त्यसले गर्दा चाहिँ हामी कहाँ यो जग्गाको व्यवस्थापन हुनु पऱ्यो, किसानको वर्गीकरण हुनु पऱ्यो, त्यो जनसङ्ख्या जुन 60% जनसङ्ख्या देखिएको छ त्यसलाई घटाउँदै हामीले ल्याएर हामीले चाहिँ जो किसान हो त्यसले मात्रै हामी किसान हौँ भन्नु पऱ्यो कि सबै किसान हौँ भन्नु भएन कि। र कृषि यसमा लागिसकेपछि के हुनुपर्छ तपाईँले भने चाहिँ मैले कति पुँजी लगाउने, कति क्षेत्रमा काम गर्ने, कम्तीमा मासिक मैले कति कमाउने कृषिबाट सबै खर्चहरू कटाएर मैले मासिक कति बचत गर्छु भन्ने मात्रै तरिकाले चाहिँ जानु पऱ्यो। हामी यो जथाभावी होइन अब यो काम गरेर यो हुँदैन, यो चाहिँ एकदमै प्राविधिक कुरा हो र यो त्यहाँ यसमा आर्थिक पनि जोडिएको हुन्छ होइन। सबै कुराहरू गरेर हाम्रो हावापानी हेरेर होइन अब आफूले कहाँ व्यवसाय गर्ने त्यसको सम्भावनाको पहिचान गरेर त्यसपछि चाहिँ काम गर्दै जानुपर्छ। यो अहिलेको तरिकाले गर्दा तपाईँले भनेको कुरा ठिक हो, तर मुद्रा कृषि कम्पनीको कन्सेप्टमा त हामी जाने हो गर्ने हो भने यो फेरि एकैचोटि हुँदैन। यो चाहिँ यो कस्तो हो भने यो त मानव संसारमा मानव रहने बेलासम्म चल्ने बिजनेस हो नि त। अरू बिजनेस भनेको चाहिँ एउटा समय हुनसक्छ हेर्नुहोस् होइन, तपाईँले अघि ब्याङ्कको कुरा गर्नुभयो होइन, अब हामी नेपालमा के हुनुपर्थ्यो भने पहिला उत्पादन गर्नुपर्थ्यो, उत्पादनपछि त्यो उद्योग हुनुपर्थ्यो, उद्योगको विकासले चाहिँ औद्योगिकरणको विकास हुनुपर्थ्यो, त्यसै मान्छेको रोजगार सिर्जना भएपछि हुनुपर्थ्यो र हरेक मानिसहरू चाहिँ बेरोजगार नभइकन सबैका घरमा होइन आफ्नो जीविकोपार्जनको लागि चाहिँ पैसाहरू कमाउने चाहिँ क्षमता हुने, त्यसपछि बल्ल उनीहरूलाई खर्चको लागि चाहिँ सर्भिस सेक्टरहरू ट्रेडिङ सेक्टरहरू फस्टाउनु पर्ने हो।
एक्सपायर हुन सक्छ।
हामी कहाँ त के भने उत्पादन छैन, उद्योग छैन, रोजगार छैन। हामी कहाँ चाहिँ तपाईँको होटल खुलाएका छौँ, रेस्टुरेन्ट खुलाएका छौँ होइन, अथवा सर्भिस सेक्टरहरू जुन मान्छेको खर्च हुन्छ सजिलै होइन, तपाईँ गाउँ गाउँमा चाहिँ पसलहरू खोलिरहेछन्। यसले के गरिदियो भने हाम्रो चाहिँ बचतको चाहिँ शक्ति पनि घटाउँदै गयो, हाम्रो आम्दानीका स्रोतहरू हामीले पहिचान गर्न सकेका छैनौँ, हामीले खर्चका चाहिँ बाटाहरू अनगिन्ती हामीले चाहिँ बनाउँदै गएका चाहिँ छौँ।
जसो सर, हामी कहाँ भनौँ न यो सदियौँदेखि चलिआएको हो कृषि, अहिले व्यवसायीकरण गर्नलाई हाम्रो उत्पादनमा समस्या हो कि बजारीकरणमा समस्या हो, खास के हो र त खास सर?
अब भन्न तपाईँले भनेको अब यहाँ दुईवटा छन् होइन, एउटाले भन्छ कृषि क्षेत्रमा लाग्यो भन्छ, एउटाले भन्छ बजारको समस्या भन्छ होइन। अब हामीले के भन्छ भने उत्पादन समस्या छ भन्छौँ। उत्पादन र यो बजारको समस्या किनभने हामी कहाँ संस्थागत बजारै छैन कि। जबसम्म हामीले संस्थागत रूपमा बजार निर्माण गऱ्यौँ भने तपाईँको चाहिँ केही समस्या आयो भने त्यसले समाधान गर्छ। अब अहिले व्यक्तिहरूले बजार चलाइरहेको छन् कि। हाम्रो मुद्रा कृषि कम्पनीको चाहिँ कन्सेप्ट के हो भने व्यक्तिले बजार चलाउँदैन हुँदैन। जुन जनताको एकदमै होइन, तपाईँले ब्याङ्क खोल्न पाउनुहुन्न नि, तपाईँले ब्याङ्क खोल्नको लागि चाहिँ तपाईँले नेपाल सेन्ट्रल ब्याङ्कबाट तपाईँले लाइसेन्स लिनुपर्छ। लाइसेन्स बाँडेको बेला न तपाईँले ब्याङ्क खोल्न पाउनुहुन्न। किन खोल्न पाउनुहुन्न भने ब्याङ्क खोलेपछि त्यहाँ त जनताको निक्षेप हुन्छ, त्यो निक्षेपको चाहिँ तपाईँले ग्यारेन्टी गर्नु भएन भने त त्यो मान्छेको पैसा त डुब्छ। त्यसले गर्दा तपाईँले ब्याङ्क खोल्नुभन्दा पूर्व ब्याङ्क कसरी खोल्न दिने त्यो राज्यको पोलिसी हुन्छ नि, त्योभन्दा महत्त्वपूर्ण दैनिक उपभोग्य वस्तुको चाहिँ बजारको कुरो चाहिँ त्योभन्दा महत्त्वपूर्ण कुरो हो कि। त्यहाँ त सीमित मान्छेको पैसा हुन्छ, यहाँ त सबै मान्छेको स्वास्थ्य कुरो छ नि। तपाईँले जब तपाईँले खाने खाद्य वस्तुहरू त्यो स्वस्थकर हो कि होइन अथवा त्यो वस्तु महँगो हो कि होइन भन्ने कुरा तपाईँ नेपालमा कहाँ छ त, कसले यसको चाहिँ पहिचान गर्न सक्छ? त्यसले गर्दा नेपालमा कस्तो छ भने चाहिँ त्यही हो। मैले यदि हामीले यो इको मूल्य श्रृङ्खलाको लागि मुद्रा कृषि कम्पनी जस्ता कम्पनीहरू स्थापना भए भने यिनले के गर्छ भने यी कम्पनीहरूले किसानलाई चाहिने कृषिका सामग्री पनि यिनले उपलब्ध गराउँछन् र किसानले उत्पादन गरेका वस्तुको चाहिँ बाई बाई ग्यारेन्टी गर्छन् र त्यो वस्तुलाई चाहिँ संस्थागत रूपले राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा चाहिँ उनीहरूले चाहिँ वितरण गर्छन्। त्यहाँबाट चाहिँ अनि उपभोक्ताका चाहिँ सामान जान्छ, वस्तु जान्छ। मैले भन्न खोजेको के हो भने तपाईँको दैनिक उपभोग्य वस्तुहरू संस्थागत रूपले चाहिँ वितरण भयो भने त्यहाँ राज्यले अनुगमन गर्न सक्छ। त्यो चाहिँ त्यस्तो संस्थागत रूपले चाहिँ वस्तु दिएपछि त्यो पारदर्शी बन्छ र त्यसलाई भोलि राज्यले अनुदान दिन पनि सहिलो हुन्छ र उपभोक्तालाई पनि विश्वसनीय हुन्छ भनेर नै हामीले चाहिँ मुक्तिनाथ कृषि कम्पनीले के भन्छ भने ग्रामीण क्षेत्रका चाहिँ सहकारी मार्फत उत्पादन वृद्धि गर्ने, त्यो सहकारीलाई चाहिने पुँजीदेखि लिएर गैर वित्तीय सामग्रीहरू उपलब्ध गराइदिने सहज तरिकाले। त्यसले उपलब्ध गराए, त्यसले उत्पादन गरे पश्चात त्यो कृषि उपजहरू राष्ट्रिय बजारमा लाने संस्थागत सहकारी संस्थाहरूलाई चाहिँ होइन बजार र मार्टद्वारा चाहिँ त्यसलाई वितरण गर्ने। त्यसको लागि चाहिँ स्थानीय सरकारले चाहिँ त्यसमा सहजीकरण गर्नुपर्छ। किनकि अब अहिले तपाईँ काठमाडौँमा कुरा गर्नुहुन्छ भने काठमाडौँमा कति जनसङ्ख्या छ होइन, यहाँ त विभिन्न महानगरपालिका छ, वडा छ, नगरपालिका चाहिँ छ, यहाँ एउटा राज्यको चाहिँ राम्रो उपस्थिति छ नि। त्यसपछि उसले आफ्नो उपभोक्ताहरूको हित हेरेर कुन ठाउँमा बजार राख्ने, कृषि बजार राख्ने हो, कुन ठाउँमा कृषि मार्टहरू चलाउने हो, त्यो कसले चलाउने हो, पहिला त्यो क्लियर हुनुपर्छ। हामी सबैले जो पायो त्यसलाई कृषि बजार अथवा दैनिक उपभोग्य वस्तु बिक्री वितरण गर्न दिन हुँदैन भन्ने हाम्रो मान्यता छ। किन छ भने खानेकुरा अब अहिले तपाईँ नेपालमा यो पछिल्लो क्रममा जुन हस्पिटलहरूमा चाहिँ बिरामीको सङ्ख्या बढ्दै गएको चाहिँ छ, हाम्रो बुझाइमा के लाग्छ भने त्यो दुईवटा कुराले त्यो बढिरहेछ। एउटा तपाईँको हाम्रो खाना सन्तुलित छैन होइन, तपाईँको समयअनुसार र उमेरअनुसार होइन तपाईँलाई कति क्यालोरी चाहिन्छ होइन, कुन खाने अब भन्ने कुराको त्यो हामीलाई हेक्का पनि छैन, थाहा पनि छैन, त्यो हामीले बनाउन सकेन, त्यो हामीले अब प्रयास गरिरहेका छौँ। अर्को चाहिँ हामीले खाएको चाहिँ वस्तु चाहिँ गुणस्तरीय छ कि छैन भन्ने कुरा शङ्का छ होइन। र अहिले के देखाउँछ भने हामीले खाएको खाना गुणस्तरीय नभएको कारणले नि नेपालीहरू चाहिँ दिन प्रतिदिन बिरामी हुँदै गएका छन्। अब यसै बिरामी हुँदै जाने भने त राज्यको भोलि सबै बजेट स्वास्थ्यमा हाल्यो भने त समाधान त हुँदैन।
अर्को नि सर, अब हामी कहाँ हरेक वर्ष सरकारले कृषिमा पनि बजेट बढाएको भन्छ, राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी जारी गर्दा पनि हरेकचोटि कृषिलाई यति पर्सेन्ट भनेर हरेकचोटि छुट्याएकै हुन्छ। अहिलेसम्मको यत्रो धेरै इन्भेस्टमेन्ट कहाँ गएछ त सर?
अब यो कुरा त अब तपाईँले अब कुरा एकदम सही कुरा हो यो होइन। यसको जवाफ त तपाईँको चाहिँ उहाँहरूले पनि भन्नुहुन्छ अहिले त, किन भन्नुहुन्छ भने तपाईँ राष्ट्र ब्याङ्कका पदाधिकारी अधिकारीसँग गएर भेट्नुभयो भने नि यो त मैले धेरै वर्ष अगाडि भनेको हो होइन। यदि हाम्रो कृषिमा जुन देखेको नेपाल राष्ट्र बैँकको चाहिँ को रिपोर्टमा राखेको कुरालाई आधार मान्ने हो र त्यो डाटा लिएर हामी फिल्डमा जाने हो भने चाहिँ त्यो स्वात्तै घट्न सक्छ होइन। हामीले जुन उद्देश्यलाई चाहिँ कर्जा दिएका चाहिँ छौँ त्यो चाहिँ उद्देश्य अनुसार खर्च भएको छैन, त्यो हामीले प्रत्यक्ष देखाएको छौँ होइन। त्यस कारणले अब अहिले तपाईँले देखिराख्नु भएको छ कतिपय मैले त यो अहिले राष्ट्र ब्याङ्कले प्रकाशित गरेको डाटामा सबैभन्दा बढी कर्जा चाहिँ कृषि कर्जा काठमाडौँमा गयो अरे होइन। के काठमाडौँ कहाँ त्यस्तो कृषि हुँदो रहेछ भनेपछि हामीले चाहिँ दिएको कृषि सही ठाउँमा गएको छैन भन्ने प्रमाणहरू त थुप्रो छन् एउटा। दोस्रो, राज्यले बजेट छुट्याएर चाहिँ तपाईँ अहिले कुनै पनि राज्यको कुनै पनि निकायमा गएर गत वर्ष यो वर्ष त क्लोजिङ भइसकेको छैन होइन। तपाईँ 77-78मा के अरे सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले किसानहरूलाई चाहिँ कति अनुदान दियो, कति रकम बराबरको अनुदान दियो भनेर तपाईँले खोज्नु भने पाउनुहुन्न,
घाटै छैन।
डाटै छैन हामीसँग। त्यही भएर मैले तपाईँको कृषिको तपाईँको यो मिडिया मार्फत मैले के भन्छ दुईवटा कुराहरू हामीले गर्न सकियो भने कृषिको चाहिँ समाधान हुनसक्छ भन्ने मलाई लाग्छ।
अलिकति जस्तो हाम्रो मुक्तिनाथ कृषि कम्पनीले के के गरिरहेछ सर?
अहिले हामीले चाहिँ तपाईँको खास गरी हामीले पहाडमा जुन खास गरी तपाईँको अहिले चाहिँ सबैभन्दा कृषिमा महत्त्वपूर्ण भनेको बिउ हुन्छ, सबैभन्दा महत्त्वपूर्ण के तपाईँ मल नभए पनि बरु होइन कम उत्पादन होला होइन, तर उत्पादन हुनलाई चाहिँ मल र बिउ र बिरुवा चाहिन्छ। तपाईँ त फलफुलको कुरा होस्, तरकारीको कुरा होस्, खाद्य वस्तुको कुरा होस् होइन। अहिले नेपालको चाहिँ खास हावापानी चाहिँ अब छन् त यसको धेरै छ, तैपनि हामीले हेर्दा चाहिँ तराई, पहाड र हिमाल होइन तिन किसिमको चाहिँ हावापानीलाई हामीले बढी मात्रामा चाहिँ काम गरेको अवस्था चाहिँ छ। अब हामीले तराईलाई हामीले केन्द्रीकृत गरेर जुन तराईमा हुने खाद्य वस्तुहरू खास गरी मकै, गहुँ, कोदो, फलफुल, तरकारी कुराहरूलाई चाहिँ हामीले अनुसन्धान गर्नको लागि चाहिँ हामीले चितवनमा करिब 15 बिघा जग्गामा हामीले उत्कृष्ट फार्म केन्द्र भनेर चाहिँ स्थापना गरेका चाहिँ छौँ। त्यहाँ चाहिँ हामीले त्यो ठाउँमा चाहिँ हामीले तराईमा हुने विभिन्न जातका चाहिँ बिउहरू होइन, फलफुलका नर्सरीहरू, तरकारीहरू चाहिँ हामीले त्यहाँ चाहिँ परीक्षण गरिरहेको अवस्था चाहिँ छ। त्यो भर्खर सुरु भएको छ।
कुन लोकल बिउ कि?
लोकल बिउ, लोकल कति लोकल बिउ पनि छ, कति चाहिँ हामीले अन्तर्राष्ट्रिय बजारबाट पनि ल्याएका चाहिँ छौँ होइन, हाइब्रिड बिउहरू, त्यो एउटा चाहिँ छ। अर्को पहाडको लागि चाहिँ हामीले स्याङ्जा जिल्लामा हामीले 35 रोपनी जग्गामा चाहिँ खास गरी फलफुलका बिरुवाहरू र तरकारीहरूलाई चाहिँ हामीले परीक्षण गरिरहेको अवस्था चाहिँ छ। त्यो हाम्रो त किनभने मुक्तिनाथ कृषि कम्पनीले हामी सबै हामीले गर्ने भनेको के भने मुक्तिनाथ कृषि कम्पनीले किसानले गर्न नसकेका कुराहरू होइन, हामी किसानले गरिरहेको काम हामीले गरेर चाहिँ त्यसबाट लाभ हुँदैन। किसानले गर्न नसकेका कुराहरू र बजारमा को चाहिँ समस्यालाई चाहिँ पहिचान गरेर हामीले ग्यापमा काम गर्ने हो। त्यसले गर्दा त्यो एउटा हामी काम गरिरहेका छौँ र हामी भोलि यो चाहिँ खास गरी यो मोडलको रूपमा गर्ने हो। यो हामी सबै ठाउँमा हामी यो गर्छौँ भन्ने पनि होइन। हामीले त किसानहरूलाई चाहिँ राम्रो बिउ दिने, राम्रो बिउ चाहिँ दिएर उत्पादन गर्न लगाउने र बाइबाई ग्यारेन्टी गरिदिने नि अन्तिममा त हाम्रो। अर्को चाहिँ हामीले तपाईँ यहाँ तल गएर हेर्नुभयो भने 350 भन्दा बढी किसिमका चाहिँ हामीसँग कृषि सामग्रीहरू चाहिँ छन् अहिले। खास गरी मल बिउदेखि लिएर आधुनिक उपकरणहरू हामीसँग चाहिँ छन्। त्यो तपाईँले चाहिँ तल गएर देख्नुहुन्छ। गुणस्तरीय चाहिँ कृषि सामग्रीहरू हामीले किसानहरूलाई उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो एउटा ऊ हो। अर्को चाहिँ हामीले कृषकसँग मुक्तिनाथ भन्ने चाहिँ हाम्रो जुन एउटा स्लोगन छ, त्यसमा चाहिँ हामीले गत वर्ष मात्रै हामीले करिब 3000 किसानहरूलाई चाहिँ हामीले व्यावसायिक तालिमहरू दिएका छौँ। किनकि अब हामीले उनीहरूलाई तालिम दिन सकिन, अहिलेको मैले अगाडि भने हावापानी चेन्ज भइरहेछ, हाम्रो माटोको चाहिँ उर्वर शक्ति पनि क्षय हुँदै गएको अवस्थाले गर्दा किसानहरूलाई चाहिँ समय समयमा चाहिँ विभिन्न किसिमका समयअनुसारका चाहिँ तालिमहरू दिइराख्नुपर्ने हुन्छ। तालिमहरू पनि दिइराखेको हुन्छौँ। र अब हामीले चाहिँ उहाँहरूले चाहिँ उत्पादन जब सुरु गर्दै जानुहुन्छ त्यसपछि अब हामीले बजार केन्द्रहरू बजारमा जस्तै अहिले काठमाडौँमा चाहिँ हामीले रोयल सहकारीसँग हामीले पार्टनरसिप गरेका चाहिँ छौँ। खास गरी हाम्रो के हो भने चाहिँ अहिले नेपालमा तपाईँ हेर्नुहुन्छ भने निजी क्षेत्रको अथवा सहकारीमा एउटा राज्यको संयन्त्र एउटा हुने भयो, एउटा निजी क्षेत्रको चाहिँ संयन्त्र हुने भयो, अर्को चाहिँ सहकारीको संयन्त्र। अहिले तपाईँ नेपालमा हेर्नुहुन्छ भने सबैभन्दा ठुलो सञ्जाल चाहिँ सहकारी क्षेत्रको देखिन्छ।
सहकारी।
र बजारमा काठमाडौँको उपत्यकामा पनि नेपालको चाहिँ सबैभन्दा ठुलो बजार कहाँ हो भन्दा त काठमाडौँ हो, काठमाडौँ, भक्तपुर, ललितपुर होइन। त्यसले गर्दा चाहिँ अब हामीले यहाँका सहकारी संस्थाहरूलाई जब हाम्रो उतातिर उत्पादन बढ्दै जान्छ, हामीले हरेक उत्पादनसँग उद्योग जोड्नुपर्छ भन्ने पनि हाम्रो मान्यता चाहिँ छ। उद्योगसँगै अनि हामी त्यता उत्पादनहरू जब हामीले बजारमा ल्याउँछौँ ती बजारमा ल्याउँदाखेरि चाहिँ हामीले बजारका चाहिँ सहकारी संस्थाहरू मार्फत, किन यी सहकारी संस्थाहरूसँग चाहिँ सदस्यहरू चाहिँ छन्, उपभोक्ताहरू चाहिँ छन् र उनीहरूलाई चाहिँ हामीले एउटा रेटमा जुन कुरा भोलि राज्यले नै अनुगमन गर्न सक्छ, एकदम पारदर्शी हुन्छ कि। त्यसले गर्दाखेरि मुद्रा कृषि कम्पनीको कारण नै के हो भने उत्पादनदेखि वितरणसम्मको कुरा चाहिँ एकदम पारदर्शी हुनुपर्छ होइन। किसानले मैले पैसा कम पाएँ कि म ठगेँ कि भन्ने अनुभूति उनलाई नहोस्, उपभोक्ताले पनि मैले बढी पैसा तिरेँ कि अथवा मैले खाएको वस्तु चाहिँ महँगो छ कि गुणस्तरीय होइन कि भन्ने पनि उसलाई चाहिँ त्यो शङ्का नहोस्।
भनेको मुक्तिनाथ कृषि कम्पनी उत्पादन वितरण दुइटैमा जोडिएको छ।
हामीले के भन्छौँ भने मुक्तिनाथ कृषि कम्पनी चाहिँ मूल्य श्रृङ्खला भन्छौँ हामीले, उत्पादनदेखि वितरणसम्मकोमा चाहिँ व्यवस्थापकीय काम गर्ने भन्छौँ कि हामीले। हामी आफै काम गर्ने भनेको गर्ने कति सकिन्छ ल भन्नु न। हामी मुक्तिनाथ कृषि कम्पनीको एउटा लिमिटेसन हुन्छ होइन, यसको पुँजीले चाहिँ जग्गा किनेर अनि त्यहाँ उत्पादन गरेर तपाईँले बजारमा ल्याएर बेच्छु भने त्यो चाहिँ ती हावादारी कुरा हुन्।
जस्तो
हामीले गर्ने के हो भने स्थानीय सरकार हाम्रो चाहिँ तपाईँ के छ भने अघि मैले तपाईँलाई भने म एकदमै सर्टकटमा भन्छु तपाईँलाई, दुईवटा कुरा चाहिँ नेपालमा चाहिँ जरुरत छ। एउटा राज्यले को नीतिगत व्यवस्थामा चाहिँ पुनर्मूल्याङ्कन हुनु जरुरी छ। त्यो भनेको के हो भने अब किसान तपाईँ कृषि भन्ने बित्तिकै हामीले कृषि मन्त्रालय मात्रै ठान्छौँ, त्यो होइन। कृषि तपाईँको यो सबै उत्पादनदेखि उपभोक्तासम्म जोड्नको लागि चाहिँ चारवटा निकायहरूको चाहिँ समन्वय हुनुपर्छ। त्यो एउटा स्थानीय सरकार, स्थानीय निकाय, किन त्योसँग किसान पनि छन्, उपभोक्ता पनि छन्, अर्को कृषि मन्त्रालय, अर्को चाहिँ उद्योग तथा आपूर्ति मन्त्रालय, र अर्को चाहिँ वन तथा
भूसंरचना।
के भू संरक्षण मन्त्रालय। यी चारवटा निकायलाई चाहिँ समन्वय गर्ने र नियमन गर्नको लागि चाहिँ हामीले मूल्य श्रृङ्खला व्यवस्थापन आयोग बनाउनुपर्छ नेपालमा। त्यो चाहिँ शक्तिशाली आयोग हुनु पर्यो। त्यो आयोगले नियम पोलिसीहरू पनि बनाउँछ किसानलाई चाहिँ र उपभोक्ताको हितमा, र त्यसले नियमहरू पनि गर्नुपर्छ। र अर्को चाहिँ मुद्रा कृषि कम्पनीले जुन कन्सेप्ट राखेको चाहिँ छ उत्पादनदेखि वितरणसम्मको यो व्यवस्थापित काम गर्ने भने चाहिँ यस्ता चाहिँ पब्लिक कम्पनी हुनुपर्छ। यो प्राइभेट भन्दा पनि पब्लिक कम्पनी कम्तीमा हामीले चाहिँ न्यूनतम 1 अरब चुक्ता पुँजी भएको होइन, यस्ता कम्पनीहरू बन्दै गयो भने के हुन्छ भने यी कम्पनीहरूले नेपालको चाहिँ ओभरअल भनौँ न, तपाईँ अहिले हेर्नुभयो भने हामीसँग डाटाहरू एकदमै हामी कमजोर छौँ नि। यी कम्पनीहरू जब स्थापना हुन्छन् यी कम्पनीहरूको कार्य हुन्छ, यिनले अन्तर्राष्ट्रिय बजारहरू चाहिँ को पनि यसले चाहिँ एउटा डाटा राखेको हुन्छ, एनालाइसिस गरेको हुन्छ, राष्ट्रिय बजारको पनि यसले चाहिँ एनालाइसिस गरेको हुन्छ र यसले उत्पादनका सामग्रीहरू राम्रा गुणस्तरीय उत्पादनका सामग्रीहरू चाहिँ किसानहरूलाई पुऱ्याउँछ। त्यसपछि वेयर हाउसदेखि चाहिँ कोल्ड स्टोर पनि यिनले चाहिँ सरकारसँग मिलेर सहकारीसँग मिलेर अथवा आफै पनि त्यो बनाउन सक्छन् र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा कहिले पुऱ्याउने कसरी पुऱ्याउने भन्ने कुरा पनि हुन्छ। र यिनीहरूसँग संस्थाको संरचना बनिसकेपछि यिनीहरूसँग रिसर्चको पनि टिम हुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँ कृषिमा चाहिँ अनुसन्धान र विकास चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। अब तपाईँ यहाँ नेपालमै हाइब्रिडको कुरा धान कुनै एउटा बिउको कुरा गर्नुहुन्छ भने आजको दिनसम्म तपाईँले कुनै एउटा देशबाट इन्डियाबाट एउटा बिउ ल्याउनु भयो, पहिला 2 वर्ष त्यो चाहिँ त्यो यहाँ हाम्रो चाहिँ सरकारले चाहिँ त्यसलाई परीक्षण गर्छ 2 वर्ष, अनि त्यसपछि त्यहाँबाट पास भएपछि चाहिँ ऊ चाहिँ 2 वर्ष किसानले परीक्षण गर्छ, अनि त्यसो 2 वर्ष 4 वर्ष 4 वर्षपछि बल्ल त्यो बजारमा त्यो प्रतिस्पर्धा गरेर चाहिँ त्यो चाहिँ व्यवसायीबाट आउनुपर्छ भन्ने चाहिँ छ। त्यो बिउ जहाँबाट हामीले ल्याएका चाहिँ थियौँ त्यसले 5 वर्षपछि अर्को उसले चाहिँ त्यसको सट्टामा अर्को उसले चाहिँ ल्याइसकेको हुन्छ।
ल्याइसकेको हुन्छ।
हाम्रो नेपालको शिक्षा र तपाईँको नेपालको यो कृषिको चाहिँ हेर्दा त्यो ठ्याक्कै त्यस्तो मिल्छ कि। त्यसले गर्दा चाहिँ के हुनु पऱ्यो भने चाहिँ जब हामी यहीँ नै यी ठुल्ठुला कम्पनीहरू आइसकेपछि यी कम्पनीहरूले नयाँ नयाँ प्रविधिहरू होइन, नयाँ नयाँ उपकरणहरू, संसारमा के के चलेको छ होइन, वस्तु तथा सेवाको गुणस्तरको अवस्था के छ, उपभोक्ताले के खोजिरहेछ, त्यस्ता कुराहरूको चाहिँ अनुसन्धानहरू गर्छन्। जसले गर्दा चाहिँ हामी जुन हाम्रो अहिलेको आयातलाई प्रतिस्थापन गर्ने काम र हाम्रो हाई भ्यालुको चाहिँ प्रोडक्सनहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा बेचेर विदेशी मुद्रा आर्जन गर्ने कामहरू हुन्छ। जबसम्म यी दुईवटा संरचना बलिया हुँदैनन् तबसम्म यो अहिले खुद्रे नीतिले खुद्रे कामले नेपालको यति ठुलो जिडिपीमा योगदान दिएको क्षेत्र र संसारकै सबैभन्दा ठुलो चाहिँ होइन अत्यावश्यक वस्तु तथा सेवाहरूको चाहिँ विकास हुन सक्दैन भन्ने लाग्छ मलाई।
जस्तो अघि सरले बिउको कुरा निकालिहाल्नुभयो होइन, हामी कहाँ यो बिउमा पनि ठुलो इन्टरनेसनल एउटा पोलिटिक्स भइरहेको छ भन्छ नि। जस्तो हामी कहाँ पनि मर्सी क्रप्स ल्याउँछ धेरै होइन, र हामी कहाँ चाहिँ यहाँ आउँदाखेरि अघि सरले भनिहाल्नुभयो, उहाँ चाहिँ आउँदाखेरि यहाँ परीक्षण सबै गर्दाखेरि उसले अर्को निकालिसकेको हुन्छ, त्यो चाहिँ फेज आउट भइसकेको पनि हुन्छ होला। ठुलो पोलिटिक्स हुन्छ भन्छ नि बिउमा, त्यो कारणले हामी कहाँ यो ठुलो मात्रामा प्रडक्सन हुनलाई चाहिँ समस्या छ पनि भन्छन्।
यहाँ अब त्यो अब पोलिटिक्स त मलाई त्यति थाहा भएन होइन। तपाईँ कस्तो भने बिउहरू भनेको तपाईँ जस्तो तपाईँसँग हावापानी छ, हावापानी माटो अनुसारको बिउहरू हामीले उत्पादन गर्नुपर्छ होइन। तपाईँ तराईमा बस्नुभएको छ भने तपाईँ तराईकै हावापानी तपाईँलाई मनपर्छ होइन, पाहाडमा बस्नेहरूलाई पाहाडकै हावापानी मनपर्छ भने जस्तै तपाईँको यो कृषिको होइन बिउ पनि त्यस्तै खालको हो कि। अब बिउ के हो भने अब हामीले अब तराईलाई भनेर कहीँ भन अब विभिन्न ठाउँमा त विभिन्न किसिमको हावापानी हुन्छ नि त। अब अहिले तपाईँको यहाँ हामीले हेर्ने हो भने राज्यको डाटाहरू हेर्ने हो भने होइन, अब हामी कहाँ यति बिउहरू चाहिन्छ भनेर पनि भनिन्छ होइन। र हाम्रो चाहिँ यदि त्यो अन्तर्राष्ट्रिय बजारबाट आएको डाटा र हाम्रो नेपालको चाहिँ उत्पादनको डाटाहरू मिलाउने भने त्यो म्याचै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले अहिले भनेको कुरा के हो भने जब यस्ता कम्पनीहरू आइसकेपछि यी कम्पनीहरूले चाहिँ के गर्छन् भने यहाँको रैथाने बिउहरू, खास गरी रैथाने बिउलाई प्रवर्धन गर्ने काम गर्छन्। किनभने हामीले रैथाने बिउ प्रवर्धन गर्न सकियो भने के हुन्छ भने त्यसले यहीँको माटोमा त्यसले चाहिँ बढी उत्पादकत्व वृद्धि गर्न सक्छ एउटा।
त्यही त मैले बिर्सेँ।
दोस्रो कुरो चाहिँ उसले अन्तर्राष्ट्रिय बजारबाट आएको बिउ पनि नै मूल्य पाउँदैन नि त, बजार पाउँदैन नि त।
त्यसले गर्दा चाहिँ हाम्रो कृषिको अहिले पहिलो काम भनेको के हो भने हाम्रो यहीँको बिउलाई, रैथाने बिउलाई प्रवर्धन गर्ने, त्यसलाई परिमार्जन गर्दै लैजाने होइन। र यदि त्यो नभएको खण्डमा हामीले बाहिरबाट ल्याउँछ भने राम्रो ल्याउनु पऱ्यो, कम्पनीबाट ल्याउनु पऱ्यो, राम्रो मान्छे ल्याउनु पऱ्यो। अब यहाँ त एकदमै कतिपय निजी क्षेत्रका साथीहरूमा नि इमान्दारिता छैन होइन। हामीले व्यापारहरू गर्नको लागि मात्रै, तर अरू कुरामा व्यापार गर्न हुन्छ, कृषि उपजमा चाहिँ व्यापार गर्न हुँदैन भन्ने लाग्छ मलाई।
जस्तो नि सर, मैले गत वर्षकै डाटा हेरेको थिएँ, हामी कहाँ बिउ मात्रै 10 अर्बको आउँदो रहेछ कि बिउ मात्रै। त्यसलाई प्रतिस्थापन गर्नलाई मुक्तिनाथ कृषि कम्पनीले रैथाने कुन कुन बिउको बारेमा अध्ययन गरिरहेछ? जस्तो हामी कहाँ धानको फरक होला, मकैको फरक होला, अरू अरूको फरक होला।
अब यो बिउहरूको चाहिँ यो टेक्निकल कुरा पनि भएको हुनाले तपाईँलाई यो कुरा चाहिँ मैले दिन चाहिँ सक्छु होइन। तर अहिले म तपाईँलाई के पनि भन्न सक्छु भने हामी यो कम्पनी नयाँ कम्पनी हो। हामीले कम्पनी स्थापना भएको 3.5 वर्ष भयो। 3.5 वर्षमा 1.5 वर्ष हामी यत्तिकै यत्तिकै गयो। हामी कार्यालय मात्रै स्थापना गऱ्यौँ, एउटा सामान्य ठाउँमा चाहिँ कार्यालय राख्यौँ। किनकि हामीलाई यो अध्ययन अनुसन्धान गर्दै टाइम लाग्यो। हामीले के सोचेका थियौँ पहिला भने कम्पनी स्थापना गर्नुभन्दा पहिला नेपालमा उत्पादन प्रशस्त छ, यहाँ चाहिँ संस्थागत बजारीकरणको चाहिँ अभाव छ। हामी चाहिँ संस्थागत रूपमा अब हामीले चाहिँ बजारीकरण गर्ने हो भन्ने हाम्रो पहिला सुरुमा त्यो सोच बन्यो। र हामीले फेरि मुद्रा कृषि कम्पनी यो त ब्याङ्कको लगानी छ होइन। हामीले गरेका कामहरू चाहिँ के हुनुपर्छ भने मैले त कतिपय ठाउँमा हाम्रो स्टाफहरूलाई भन्छु, हामी राज्यभन्दा पनि जिम्मेवार काम भएर काम गर्नुपर्छ। किनभने हाम्रो यो कम्पनी भोलि हाम्रो कम्पनीको विश्वास गुम्दै गयो भने त यसले ओभरअल हाम्रो एउटा यति ठुलो ग्रुपको विश्वास पनि गुमाउँछ र यसमा ब्याङ्कको विश्वास पनि गुम्छ। त्यसले गर्दा हामीले जति जे काम गर्छ नि त्यो काम इमान्दारपूर्वक गर्नुपर्छ, त्यस्ता जायज कामहरू मात्रै गर्नुपर्छ भन्ने थियो भयो। र हामी जब बजारीकरण गर्नुभन्दा पूर्व त उत्पादन कुराहरू हेर्नु पऱ्यो। तपाईँ उत्पादन गरेर हेर्नुहुन्छ भने खासै उत्पादनै छैन। अब उहाँले के भन्नुहुन्छ भने सर हामीले उत्पादन गर्छौँ, यहाँ त बजारै नपाएर नगरेको भन्नुहुन्छ। अब यहाँ के छ तपाईँ भन्नुहुन्छ भने अब उत्पादन गर्न किसानले उत्पादनको लागत कति छ भनेको थाहै छैन। जस्तै उदाहरणको लागि कुनै एउटा समयमा कुनै एउटा उत्पादन कम भयो, कम भइसकेपछि त्यो वर्ष चाहिँ त्यो उत्पादनको मूल्य बढी हुन्छ कि होइन। तपाईँको माग जब बढ्छ मूल्य बढ्छ होइन। विभिन्न कारणले कुनै वर्ष एउटा उत्पादन कम भयो, त्यो वर्ष उत्पादन कम भएको कारणले मूल्य बढ्यो, मूल्य बढेको कारणले किसानले नै मैले यति पैसा पाएँ भन्दै हिँड्छ, मिडियाले नै यो कुरा लेख्दै हिँड्छ। अनि अर्को वर्ष सबै किसानले त्यही काम गर्नुहुन्छ। अनि त्यो वर्ष के हुन्छ भने हामी कहाँ यहाँ उत्पादन बढ्छ, त्यो अन्तर्राष्ट्रिय बजारबाट किन यो वर्ष अभाव भयो भनेपछि यहाँका व्यापारीहरूले अर्को वर्षलाई त्यो उत्पादन कृषि उपज चाहिँ अन्तर्राष्ट्रिय बजारबाट ल्याउनलाई उसले चाहिँ काम गरिरहेको हुन्छ। अनि बाहिरबाट नै त्यो वस्तु बढी आउँछ, अनि यहाँ चाहिँ सबै किसानले त्यो उत्पादन गर्छ। अनि त्यस वर्ष के हुन्छ, त्यो वस्तुले मूल्य पाउँदैन होइन।
त्यही त अर्को ट्रेन्ड नि सर, हामी कहाँ कस्तो पनि चल्यो भने बिचमा कृषि गर्दैछु भनेपछि सरकारको अनुदान लिन होला भन्ने टाइपका जुन मार्केटमा स्लोगनै चले, ठुल्ठुला नेताहरू नै मुछे होइन। हामी कहाँ त्यहीसँग सम्बन्धित रहेको आयोजना नै बन्द भयो। त्यसपछि यी चिजहरू चाहिँ फन्डाहरू किन हुँदा छन् खास कृषिलाई नै जोडेर चाहिँ?
हो, मैले तपाईँलाई अघि भन्दै थिएँ, भनेको कुरा के भने यो सबै लोभी बाबुले गर्दाखेरि होइन, एउटा त राज्यमा बस्ने मानिसहरूसँग व्यवहारिक ज्ञान नहुने होइन, त्यस्तो चाहिँ प्राविधिक ज्ञान पनि खास नहुने र उहाँले बनाएका पोलिसीहरू कहिलेकाहीँ चाहिँ राजनीतिक दबाबको आधारमा होइन पनि बन्ने भयो कारण एउटा भयो। दोस्रो कुरो चाहिँ मान्छे सबै मान्छे के भयो भने राज्यको पैसाले चाहिँ दुरुपयोग गर्ने होइन, हाम्रो चाहिँ त्यो एउटा प्रचलनै छ। त्यसले गर्दाखेरि अब जबसम्म यो रियल किसानहरू, व्यवसायिक किसान रियल पनि एकदमै साँच्चै म यसबाट म कमाएर नै होइन म कमाउन पनि सक्छु होइन, मलाई यसलाई चाहिँ एउटा चाहिँ उद्योगको रूपमा चाहिँ स्थापना गर्छु भन्दै हिँड्यो गऱ्यो भने त्यो काम सफल हुन्छ। होइन म चाहिँ यो राज्यको चाहिँ होइन तपाईँको यो अनुदानलाई चाहिँ को आधारमा चाहिँ हामीले व्यवसाय गर्न थाल्यो भने त चाहिँ डुब्दै सफल हुँदैन। त्यसले गर्दाखेरि हामीले त के भन्ने गर्छौँ भन्नुहुन्छ भने यो संसार भनेको के छ भने यो कृषि उपजहरूको उत्पादन पूर्व नै त्यसको के अरे बजार ग्यारेन्टी गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ कि। जब तपाईँले उत्पादन गर्नुहुन्छ र बजारका कुराहरू गर्नुहुन्छ भने तपाईँले त्यसलाई मूल्य नपाउन सक्नुहुन्छ होइन, त्यत्रो उत्पादन चाहिँ खेर गयो नि त। त्यसले गर्दाखेरि हामीले कहिले पनि किसानहरूलाई के गर्न दिनु भने कम्तीमा उसको चाहिँ कस्ट अफ प्रोडक्सन उसको गुम्नु हुँदैन, उसले प्रिमियम कति पाउँछ त्यो बजारले निर्धारण गर्छ होइन।
तथापि उसको चाहिँ कस्ट अफ प्रोडक्सन चाहिँ गुम्न हुँदैन। किनभने यदि किसानको कस्ट अफ प्रोडक्सनै गुम्यो भने त फेरि उसले चाहिँ त्यो काम गर्दैन, त्यो काम गरेन भने त अरूले खान पाएन नि त। त्यसले गर्दा जहिले पनि संसारभरिमा के छ भने किसानलाई प्रोत्साहित गर्नुपर्छ, किसानलाई संरक्षण गर्नुपर्छ भन्ने राज्यको नीति हुन्छ र त्यहाँ निजी क्षेत्रका कम्पनीले गर्छन्। त्यस कारण के हुनुपर्ने छ भने पहिला यहाँ किसानको उत्पादनको लागत कति हो त भनेको थाहा भयो, उनीहरूले चाहिँ त्यो व्यावसायिक चेतना दिनुपर्ने छ। हरेक प्रोडक्सनको कति रोपनीमा लगाउँदा त्यसको कस्ट अफ प्रोडक्सन कति हुन्छ, जति कममा गयो त्यसको प्रोडक्सनको कस्ट बढी हुन्छ, त्यसलाई बढाउँदै लगेपछि त्यो चाहिँ कम हुँदै हुँदै जान्छ। त्यसकारण किसानलाई के हुनु पर्यो भने कम लागतमा बढी उत्पादन गर्नको लागि चाहिँ प्रेरित गर्नु पर्यो। त्यस्ता किसिमका चाहिँ तालिमहरू होइन शिक्षाहरू दिँदै जानु पर्यो एउटा। दोस्रो उसको उत्पादन सँगसँगै उसको बजार ग्यारेन्टी गर्नु पर्यो। त्यो बजार ग्यारेन्टी कसले गर्न सक्छन् भने यस्ता खालका कम्पनीहरू आयो भने मात्रै गर्न सक्छन्। यो सानोतिनो कम्पनीले बजारको जोखिम लिने कुरा चाहिँ गाह्रो हो नि त। कहिलेकाहीँ त तपाईँको त यहाँ करोडौँ नोक्सान हुनसक्छ। एउटा सामान्य मान्छेको चाहिँ करोड नोक्सान भन्दा त्यसले त त्यो कम्पनी बन्द गर्छ। त्यसले गर्दा जसरी ब्याङ्कमा एउटा वाणिज्य ब्याङ्क खोल्न 8 अरब लाग्छ, राष्ट्रिय स्तरको विकास ब्याङ्क हुन 2.5 अरब लाग्छ भने जस्तै यस्ता कम्पनीहरू खोल्न हामीले त हुन त कमर्सियल ब्याङ्कको पुँजी नै गरे तैपनि कम्तीमा 1 अरबमा यस्ता कम्पनीहरू चाहिँ 15-20 वटा कम्पनी नेपालमा खोले स्थापना भए र राज्यले पनि त्यही किसिमको चाहिँ नीति बनायो भने यो सारा कुराको समाधान हुन्छ। होइन भने त यी कुराहरू तपाईँले अब कहिल्यै पनि यी कुराहरू समस्याको समाधान हुँदैन भन्ने मलाई लाग्छ कि। हाम्रो मुक्तिनाथ कृषि कम्पनीको हामीसँग सबै कुराहरू उत्पादन यसका समस्या मैले कति त तपाईँलाई भने होइन, यो व्यवसायिक कुरो कति कुरा हामीले होइन बाहिर नभनेको पनि हुनसक्छ। तथापि नेपालमा चाहिँ तपाईँको यो बजार अनुसारको उत्पादन नहुने, युवाहरू कृषिमा आकर्षण नहुने र हामीले गाउँमा जुन गाउँको स्थानीय सहभागिताको आधारमा हामीले योजनाहरू छनौट नगर्ने होइन, र यसको संस्थागत रूपले चाहिँ दिगो रूपले चाहिँ बजारलाई चाहिँ हामीले स्थापना गर्दै नजाने हो भने यो कहिले पनि समाधान हुँदैन। त्यसकारण दुईवटा कुरा एकदमै, एउटा राज्यले मूल्य श्रृङ्खला व्यवस्थापन आयोग बनाउनुपर्छ, जुन आयोगमा गइसकेपछि सारा कुराहरू त्यो अर्को मन्त्रालय जानु नपरोस् होइन, सबै कुरा त्यहाँ क्लियर होस् कि। तपाईँले ब्याङ्क तथा वित्तीय संस्था भनेपछि तपाईँ राष्ट्र ब्याङ्क जानुभयो भने नेपालका ब्याङ्क तथा वित्तीय संस्थाले के के काम गर्छन् होइन, यो सुविधा कहाँ पाइन्छ भने तपाईँले क्लियर पाउनुहुन्छ। त्यस्तै त्योभन्दा नि भेग कृषि क्षेत्र हो होइन, यो ब्याङ्क तथा वित्तीय संस्थाभन्दा ठुलो क्षेत्र हो भनेपछि यस्तो आयोग बन्नु पऱ्यो नेपालमा, जुन आयोगभित्र गइसकेपछि तपाईँले यो काम गर्नको लागि चाहिँ यहाँ सरकारको लागि यहाँ जानु पऱ्यो, निजी क्षेत्रको लागि यहाँ जानु पऱ्यो, सहकारीको लागि जानु पऱ्यो, तपाईँको उत्पादन यो गर्नुहुन्छ भने यो क्षेत्रमा जानु पऱ्यो। त्यस्तो चाहिँ हामीसँग चाहिँ एउटा शक्तिशाली आयोग त्यता बन्नु पऱ्यो र काम गर्ने निजी क्षेत्रले नै हो। हेर्नुहोस्, राज्यले गर्न सक्दैन, राज्यले गरे त्यो गुणस्तर पनि हुँदैन र त्यो स्वस्थ पनि हुँदैन। काम गर्ने निजी क्षेत्र पनि संस्थागत होइन सार्वजनिक कम्पनी हुनुपर्छ र यो चाहिँ सेयर बजारमा होइन यसको चाहिँ लिस्टिङ हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
लिस्टिङ हुनुपर्छ। हुन्छ भरत सर, यहाँले यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र कृषि क्षेत्रमा अहिले जसरी चलिरहेका मिथ्याहरू छन् तिनीहरूलाई पनि मुक्तिनाथ कृषि कम्पनीले यसलाई चिर्दै अगाडि बढोस् र यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो। धन्यवाद सर।
हस्, यो आर्थिक न्युज.कमले जुन मेरा विचारहरू खास गरी यो क्षेत्रमा लाग्ने मानिसहरू होइन, खासमा कुरा त अब यो किसानदेखि उपभोक्तासम्म सबैले आफ्ना कुराहरू राख्ने जुन अवसर प्राप्त गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।